सम्पूर्ण साउदी अरबमा रहनुभएको नेपाली साथीहरूको लागि चाहिँ यो भिडियो मैले बनाउन गइरहेको छु। यदि तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ र तपाईँले पनि आफ्नो कन्ट्याक्ट कहिले सक्दैछ र तपाईँको बेसिक स्यालेरी कति छ र तपाईँको चाहिँ कम्पनीमा काम के हो, तपाईँको काम के छ भनेर तपाईँहरूले चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ र तपाईँहरूले चाहिँ किवाबाट मजाले चेक गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ किवा चाहिँ कसरी आइडी बनाउने, कहाँबाट बनाउने, कसरी बनाउने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो पुरा सिकाउनेछु। यदि हजुरहरू पनि साउदी अरबमा हुनुहुन्छ र यो इन्फर्मेसनहरू चाहिँ थाहा पाइराख्नुपर्छ। यदि तपाईँ पछि छुट्टी जाने बेला अथवा फिनिस जाने बेला तपाईँले चाहिँ यदि कन्ट्याक्ट सक्नुभन्दा पहिला नै तपाईँ जान चाहनुहुन्छ भने तपाईँको चाहिँ कम्पनीबाट जति पनि पाउनुपर्ने सुविधाहरू अथवा तपाईँको कम्पनीले दिने ग्रेजुटी, सेटलमेन्टहरू चाहिँ यो सब चाहिँ तपाईँको कटअप हुनेछ। त्यही भएको कारणले चाहिँ यदि तपाईँहरू चाहिँ साउदीमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो इन्फर्मेसन भिडियो जान्न जरुरी छ र तपाईँलाई चाहिँ थाहा हुन जरुरी छ। तपाईँहरूको किवा चाहिँ एकदमै किवामा चेक गर्नुपर्ने हुन्छ र तपाईँको कन्ट्याक्ट कति महिनाको छ अनि तपाईँको बेसिक स्यालेरी कति छ, तपाईँको कम्पनीको काम के हो, यो सबै चाहिँ तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र त्यसकै लागि चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ पनि यो सबै चाहिँ थाहा छैन भने तपाईँले चाहिँ एकदमै यो भिडियो चाहिँ हेरेर तपाईँले आफ्नो जानकारी पाउन सक्नुहुनेछ। त्यसको लागि एकदमै सजिलो छ। म तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब र तपाईँले फलो पनि गरिदिनु होला र राम्रो लाग्यो भने कमेन्ट पनि गर्नुहोला है त साथीहरू। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है त। ओके, सुरु गरौँ। तपाईँहरूलाई म स्क्रिनमा सेयर गर्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ आफ्नो क्रोम ब्राउजरले अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले क्रोम ब्राउजरमा गइसकेपछि यहाँनिर सर्चमा गएपछि चाहिँ क्युआ भनेर चाहिँ सर्च गर्नुहोला। क्युआ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। क्युआ लगइन भन्ने ठाउँमा तपाईँले टच गर्नुहोला। तपाईँले चाहिँ कुनै पनि आइडी बनाउनु पर्दैन, तपाईँको अकामा छ भने आइडी बनाउनु पर्दैन है त साथीहरू। त्यसपछि तपाईँले चाहिँ तपाईँको चाहिँ नफात हुनुपर्छ, नफात एप्लिकेसन पनि हुनुपर्छ। तपाईँले नफात डाउनलोड गरेर तपाईँले चाहिँ नफातबाट चाहिँ तपाईँले चाहिँ आफ्नो आइडी चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर इन्टर your national एकामा or email भनेको छ, त्यसमा तपाईँले नगर्दा पनि हुन्छ। तपाईँले सिधा यहाँनिर तल गएर चाहिँ नफात लगइन विथ नफात भन्ने ठाउँमा तपाईँले जानुहोला। यहाँनिर तपाईँले टच गरिदिनु होला र तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँको आफ्नो अकामा लगाइदिनु होला। यहाँनिर तपाईँले चाहिँ आफ्नो अकामा लगाइदिनु होला। अकामा नम्बर लगाएर चाहिँ यहाँनिर चाहिँ कन्टिन्यू विथ नफात भन्ने ठाउँमा टच गरिदिनु होला। र यहाँनिर तपाईँको देख्न सक्नुहुनेछ यो नम्बर चाहिँ तपाईँले चाहिँ नफातमा गएर लगइन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँबाट सिधै ब्याक जानुहोला र नफात भन्ने एप्लिकेसनमा चाहिँ तपाईँले चाहिँ टच गर्नुहोला। र तपाईँको चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस आउनेछ र तपाईँले चाहिँ यहाँनिर एक्सेप्ट भन्ने ठाउँमा टच गर्नुहोला। र तपाईँको चाहिँ यहाँनिर अघि कुन नम्बर थियो त त्यो नम्बर चाहिँ तपाईँले यहाँ टच गरिदिनु पर्ने हुन्छ। र तपाईँले चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँले चाहिँ 6वटा नम्बर लगाइदिनु पर्ने हुन्छ पासपोर्ट। र यहाँनिर चाहिँ एक्सेप्टेड भनेर चाहिँ यहाँनिर देखाइसकेको छ। र सिधै त्यसपछि यहाँबाट सिधै ब्याक जाने, अघिकै एप्लिकेसनमा जाने है त। र यहाँनिरबाट चाहिँ तपाईँले यहाँनिर जानुहोला अघिकै उसमा। र त्यहाँनिरबाट तपाईँले हल्का वेट गरेर चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस ओपन हुनेछ। तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ र तपाईँको नाम पनि यहाँनिर देखाउनेछ। इन्डिभिजुअल एकाउन्ट भनेर यहाँनिर तपाईँको नाम सो गर्नेछ है त साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ मैले चाहिँ यहाँबाट यो एरोमा टच गरिदिनु होला। तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ गुड आफ्टरनुन ज्ञान भनेर चाहिँ यहाँनिर देखाएको छ। तपाईँको नाम त्यहाँ सो गर्नेछ र तपाईँले चाहिँ यहाँनिर तिनवटा अप्सन देखाउनेछ र तपाईँले चाहिँ इम्प्लोइमेन्ट कन्ट्याक्ट भन्ने चाहिँ तपाईँले टच गरिदिनु होला यहाँनिर पहिलो नम्बरमा। यसमा तपाईँले टच गरिसकेपछि चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस ओपन हुनेछ। त्यसपछि तपाईँले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एक्टिभ भनेर। र तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको आइडी नम्बर अनि अपडेट कहिले गरेको हो भनेर तपाईँले देख्न सक्नुहुनेछ। बेसिक स्यालेरी भनेर चाहिँ यहाँनिर तल देखाइराखेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँले सुरुदेखि म भन्छु हेर्नुहोस् है त। जब पोजिसन भनेर चाहिँ यहाँनिर देखाइराखेको छ, रेस्टुरेन्ट वर्कर भनेर। र त्यसपछि यहाँनिर कति महिनाको लागि हो यहाँनिर देखाइराखेको छ। 12 महिनाको लागि एक वर्षको कन्ट्याक्ट हुन्छ, त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। र तपाईँको बेसिक स्यालेरी कति छ त्यो पनि यहाँनिर सो गर्नेछ। त्यसपछि तपाईँले कन्ट्याक्ट कहिले सकिन्छ, कन्ट्याक्ट इन डेट भनेर चाहिँ यहाँनिर देखाइसकेको छ। र यहाँनिर तपाईँले सबै तपाईँको इन्फर्मेसन चाहिँ यहाँनिर देखाउनेछ। र तपाईँले लास्टमा यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको कन्ट्याक्ट इन डेट भनेर तल देखाइरहेको छ। यहाँनिर मेरो चाहिँ 2026 6 महिना 20 तारिकमा सक्ने रहेछ। र मेरो इस्यु भएको चाहिँ यतापट्टि चाहिँ स्टार्ट चाहिँ कहिलेदेखि भएको भन्दा चाहिँ 2025 6 महिना 21 तारिक चाहिँ मेरो स्टार्ट भएको रहेछ भनेर चाहिँ यहाँनिर देखाएको छ। तपाईँले पनि यसरी नै तपाईँले आफ्नो चाहिँ क्युआमा गएर चाहिँ आफ्नो इन्फर्मेसनहरू, आफ्नो कन्ट्याक्ट कहिले सक्छ भनेर तपाईँले पनि चेक गर्न सक्नुहुनेछ साथीहरू। यसै गरी चाहिँ तपाईँले पनि चेक गर्नुहोला है त साथीहरू। Thank you very much.